नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपालले आफ्नो सङ्घर्ष व्यक्ति विरुद्ध नभई प्रवृत्तिको विरुद्ध भएको बताउनु भएको छ।
हामी त त्यही ठान्दछौँ। तपाईँको भावनासँग त म पुरै सहमत छु। लोकतान्त्रिक मान्यता बोक्नेहरूको भावनासँग हामी सहमत छौँ, किनभने हामी पोजिटिभली हेर्छौँ। हेर्नुहोस्, कसैले केही भन्ने बित्तिकै त्यसलाई शत्रुतापूर्ण ढङ्गले हेर्दै हेर्दैन। राम्रो बोलेको छ राम्रो हो भनिदिन्छ, नराम्रो बोलेको छ अहिले ठिक भएन भनेर भनिदिन्छ। हामी कसैप्रति कुनै आग्रही नै छैन, किन कुर्सीको निम्ति लोभ भइदिएको भए कुर्सीको भए स्वार्थले चल्ने थियो। हामीलाई कुर्सीमा जानु छैन त अहिले थाहा छँदैछ भने।
प्रेस संगठन नेपाली वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्नुहुँदै नेता नेपाली पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको कारणले पार्टी सुदृढीकरणको लागि राष्ट्रिय अभियान सञ्चालन गरेको बताउनु भएको छ। नेता नेपाली पार्टीलाई ओलीले विसर्जनतर्फ लैजान खोजेको कारणले गर्दा आफूहरूले कम्युनिस्ट आन्दोलनलाई जोगाउन राष्ट्रिय अभियानमा लाग्नु परेको बताउनु भएको छ। नेता नेपालले आगामी सरकार कसको बन्ला भन्ने प्रश्नमा गतिलो जवाफ दिनु भएन, वामपन्थीको सरकार रहनुपर्ने मात्र भन्नुभयो। प्रेस संगठन पर्सा अध्यक्ष निरज पिठाकोटे मगरको अध्यक्षतामा सम्पन्न पत्रकार सम्मेलनमा एमाले नेता घनश्याम भूषाल, नागेन्द्र चौधरी, रामचन्द्र शाह, चिरञ्जीवी आचार्य लगायतको सहभागिता रहेको थियो। जनस्वास्थ्यमा विशेषज्ञता राख्ने चिकित्सकहरूको हकहितका लागि स्थापित नेपाल पब्लिक हेल्थ चिकित्सक समाज सोफिन लामो समयदेखि निष्क्रिय भएको छ। कोरोना भाइरसको महामारी सुरु हुनु अघिदेखि नै निष्क्रिय रहेको समाजका अध्यक्षले केही समय अघि राजीनामा दिएका छन्। समाजका अध्यक्ष डाक्टर भीम आचार्यले चैत 3 गतेदेखि नै लागू हुने गरी राजीनामा दिएका छन्। डाक्टर आचार्य 2075 साल असोज 28 गते समाजको अध्यक्ष थिए। डाक्टर आचार्यमा नेतृत्वमा आएदेखि नै समाज निष्क्रिय भएको समाजका एक सदस्यले जानकारी दिए। डाक्टर आचार्यको कार्यकालमा कोरोना महामारीको समयमा एउटा प्रेस विज्ञप्ति निकाल्ने बाहेकको काम हुन नसक्ने उनले जानकारी दिए। समाजको कार्य समिति हरेक 2 वर्षमा परिवर्तन हुन्छ। कोरोना महामारीका कारण यसपटक नयाँ कार्य समिति आउन ढिला भएको छ। नयाँ कार्य समिति चयनका लागि समाजको साधारण सभा हुनुपर्छ, तर समाजको वर्तमान कार्य समिति नै निष्क्रिय रहेका कारण साधारण सभा कहिले हुने भन्ने पनि टुङ्गो छैन। अध्यक्ष डाक्टर आचार्यले व्यक्तिगत कारक देखाउँदै समाजको अध्यक्षबाट राजीनामा दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा नयाँ सरकार दिन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले खुट्टा कमाएको भन्दै जनता समाजवादी पार्टीका दलका नेता डाक्टर बाबुराम भट्टराई अगाडि बढ्ने भएका छन्। ओलीको विकल्पमा देउवालाई अगाडि सार्ने निर्णय पार्टीले गरेको भए पनि चासो नदिएको आरोप लागिरहेका बेला डाक्टर भट्टराई अग्रसर भएका छन्। नेपाली काङ्ग्रेसले आज बोलाएको पदाधिकारी बैठकले सत्ता समीकरणबारे ठोस निर्णय गरोस् भन्दै बिहान मात्रै डाक्टर भट्टराईले देउवालाई फोन गरेको स्रोतको भनाइ छ। गएको शुक्रबार देउवाले बोलाएको त्रिदलीय बैठकमा वैकल्पिक सरकार बनाउनेमा जसपाले ठोस जवाफ नदिएको सन्देश बाहिरिएको थियो। तर जसपाले अहिले पनि देउवा नै अलमलमा परेकाले ठोस निर्णय गर्न नसकिएको भन्ने गरेको छ। आज जसपाले पनि पार्टी बैठक डाकेको छ। जसपाका अध्यक्ष उपेन्द्र यादवले समेत काङ्ग्रेस सभापति देउवालाई ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न आग्रह गरेको स्रोतको भनाइ छ। काङ्ग्रेसको अगुवाई अगाडि बढाउन नभए जसपालाई मौका दिनु पर्यो, यादवले देउवालाई भनेको स्रोतले बताएको छ। आजको काङ्ग्रेस पदाधिकारी बैठकमा जसपाको प्रस्तावमा समेत छलफल हुने बताइएको छ। उता जसपाले आज बोलाएको बैठकमा पनि सत्ता समीकरणकै बारेमा छलफल हुने बताइएको छ। अहिले 2 बजेका लागि बालकुमारी स्थित पार्टी कार्यालयमा बैठक बोलाइएको छ। नेकपा एमाले संसदीय समितिहरूमा रहेका सदस्यहरूको हेरफेरको सिफारिस गरेको छ। फागुन 23 गतेपछि एमाले ठूलो दलको हैसियतमा रहेकाले नेकपाका सञ्चार अनुसारको समितिका सदस्यहरू अमान्य हुने बताउँदै आएको उसले हेरफेरको सिफारिस गरेको छ। कार्यव्यवस्था परामर्श समितिमा खगराज अधिकारी, कृष्ण भक्त पोखरेल, शेरबहादुर तामाङ, लालबहादुर थापा र विशाल भट्टराई र सन्ता चौधरी सिफारिस गरिएको छ। संसदीय सुनवाई समिति निरुद्दिन पाल, खगराज अधिकारी, विशाल भट्टराई र शान्ता चौधरी र राजेन्द्र राई सिफारिस गरिएको छ, जसमा राई मात्रै खन्नाल नेपाल समूहमा हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघले व्यापारीहरूको सुरक्षाको प्रत्याभूति गर्न सरकारसँग माग गरेको छ। शनिबार हिजो सिराहाको लाहानका सुनचाँदी व्यवसायी प्रदीप विश्वकर्माको गोली हानी हत्या भएको प्रति गम्भीर ध्यानकर्षण भएको बताउँदै महासंघले शान्ति सुरक्षाप्रति गम्भीर बन्न सरकारसँग माग गरेको छ। सिराहाको घटनाले देशभरका सुनचाँदी व्यवसायलाई त्रसित र भयभीत बनाउनका साथै सिङ्गो देशको सुरक्षा व्यवस्था र व्यवसायको सुरक्षाको विषयमा समेत गम्भीर प्रश्न चिन्ह उब्जिएको महासंघले जनाएको छ। व्यवसायलाई सुरक्षा दिनु राज्यको दायित्व भएका बताउँदै नेपाल सुनचाँदी व्यवसायी महासंघले आउँदो दिनमा यस्ता घटना दोहोरिन नदिन पहल गर्न समेत आग्रह गरेको छ। दोषीलाई तत्काल पक्राउ गरेर कारवाही गर्न र मृतक विश्वकर्माको परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि महासंघले विज्ञप्ति मार्फत माग गरेको छ। शनिबार राति लुटपाट गर्ने उद्देश्यले आएको लुटेरा समूहले लहान 22का 38 वर्षीय प्रदीप विश्वकर्माको गोली हानेर हत्या गरेको थियो। जनता समाजवादी पार्टी जसपा नेपाल भने सत्ताको खेलभन्दा पनि आफ्नो माग पूरा गराउनेतर्फ केन्द्रित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सत्ता यथावत राखिरहनका लागि जसपासँग साथ सहयोग तथा समर्थन खोजेका छन् भने अर्कातर्फ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले समेत वैकल्पिक सरकार निर्माण गर्नका लागि जसपाको साथ खोजिरहेका छन्। दुवै पक्षसँग छलफल र संवादलाई निरन्तरता दिए पनि आफूहरूको ध्यान भने माग पूरा गराउनेमा रहेको जसपाका नेताहरू बताउँछन्। सत्ता समीकरणको प्रश्न आउँदा भने जसपा दुई भागमा विभाजित देखिन्छ। जसपाका केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो प्रधानमन्त्री केपी शर्मा ओलीसँग नजिक देखिएका छन् भने जसपाका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई र कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादव भने ओली सरकारसँग कुनै पनि हालतमा सहकार्य गर्न नहुने अडानमा छन्। नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्वमा वैकल्पिक सरकार बनाउन अग्रसरता लिने भनेर केन्द्रीय समितिको बैठकबाट निर्णय गरेपछि चैत 27 गते शुक्रबार माओवादी काङ्ग्रेस र जसपाको बैठक बसेको थियो। सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा नेकपा एमालेको माधव कुमार नेपाल समूहले समानान्तर समिति बनाएको छ। धनगढीमा 2 दिनसम्म चलेको प्रदेश समितिको 8औं बैठकले जिल्ला र जनसङ्गठनमा समिति समानान्तर समिति बनाएको निर्णय गरेको पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। बैठकले जिल्ला र प्रदेश समितिमा समानान्तर समिति बनाएको छ भने बैठकले सङ्गठनलाई समानान्तर समिति गठन गर्न निर्देशन दिएको छ। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार कञ्चनपुरमा अध्यक्षमा तारा लामा तमाङ, उपाध्यक्षमा जीवनराज थापा, सचिवमा रणबहादुर महरा, उपसचिवमा रविन्द्र कुँवर र कार्यालय सचिवमा मोहन सिंह रावतलाई जिम्मेवारी दिएको प्रदेश समितिले जनाएको छ। बाजुरामा गगन बहादुर रावल अध्यक्ष, पूर्वबहादुर रावत सचिव र निरबहादुर साई उपसचिव, बैतडीमा महादेव भट्ट अध्यक्ष, कृष्ण साउद उपाध्यक्ष, हर्कबहादुर धानुकलाई सचिवमा चयन गरेको छ। अछाम, कैलाली, डडेलधुरा, डोटी र बझाङमा भने यसअघिकै पदाधिकारीहरूलाई निरन्तरता दिएको छ। रिक्त पदाधिकारी पूर्ति गर्न जिल्ला समितिलाई निर्देशन दिएको छ। कैलालीमा दीर्घ सोडारी, डडेलधुरामा डाक्टर तारा जोशी, डोटीमा चक्रबहादुर मल्ल, बझाङमा डिलबहादुर सिंह र अछाममा शेरबहादुर कुँवरलाई नै अध्यक्षतामा निरन्तरता दिएको प्रदेश समितिले जनाएको छ। बागलुङ्ग बजारको एक फर्निचर उद्योगमा आगलागी भएको छ। बागलुङ्ग नगरपालिका 3 गुठीमा रहेको सिर्जना फर्निचर उद्योगमा आगलागी हुँदा फर्निचरका सबै सामान पूर्ण रूपमा जलेर नष्ट भएको छ। राति 2 बजेदेखि लागेको आगो प्रहरी र स्थानीयको सहयोगमा बागलुङ्ग पर्वत र म्याग्दीबाट दमकल झिकाएर बिहान मात्रै नियन्त्रणमा लिएको छ। आगलागीबाट फर्निचर उद्योगमा 15 लाख बढीको क्षति भएको जिल्ला प्रहरी कार्यालय बागलुङ्गका प्रहरी नायब उपरीक्षक इकबाल हवाडीले जानकारी दिनुभएको छ। आगलागीबाट फर्निचरसँगै जोडिएका डम्बर बहादुर कार्कीको घरको झ्याल ढोका लगायतको 2 लाख र सोही घरको दोस्रो तलामा डेरा गरी बस्ने लाल बहादुर थापाको 1,50,000 बराबरको सामान नष्ट भएको डीएसपी हवारीले बताएका छन्। आगलागीमा परेर घाइते भएका बागलुङ्ग नगरपालिका 13 बलेवा घर भएर फर्निचर सञ्चालन गर्दै आएका विराज हरिजन र स्थानीय डम्बर कार्कीलाई धौलागिरी अस्पतालमा उपचारका लागि लगिएको छ। उनीहरूको अवस्था मध्यम रहेको जिल्ला प्रहरी कार्यालय बागलुङ्गले जनाएको छ। आगलागी के कति कारणले भएको खुल्न नसकेको र अनुसन्धान सुरु गरिएको हवारीले जानकारी दिनुभएको छ। काठमाडौँको नाग अर्जुनको जङ्गलमा आगलागी भएको छ। अहिले केही बेर अघिबाट त्यस क्षेत्रमा आगलागी भएको प्रहरीले जनाएको छ। अहिले स्थानीय सेना, प्रहरी, सशस्त्र लगायतको टोलीले आगो नियन्त्रणमा लिने प्रयास गरिरहेको महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी अशोक सिंहले जानकारी दिनुभएको छ। उनका अनुसार आगलागी नियन्त्रणमा लिन हेलिकप्टरबाट पानी खसाल्ने तयारी भइरहेको छ। यसअघि पनि ताप्लेजुङ्गमा भएको आगलागीमा श्रमिक एयरको हेलिकप्टरबाट पानी खसालेर नियन्त्रणमा लिएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार वितरण गरेको पदकमा नयाँ नक्सा छुटेको विरोधमा नेकपा एमालेको माधव नेपाल समूहका विद्यार्थीले प्रदर्शन गरेका छन्। नेपाल समूह निकटको अनेरा सयुले काठमाडौँको माइती घरमा लिपुलेख र लिम्पियाधुरा सहितको नक्सासहित प्रदर्शन गरेका छन्। उनीहरूले झुटो नक्सा चाहिन्न, चुचे नक्सा फेर्न पाइन्न, चुचे नक्सा खै जस्ता नारा लगाएका थिए। 2076 सालमा घोषणा गरेको विभिन्न विभूषण तथा पदक राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार प्रदान गरेकी थिइन्। तर उक्त पदकमा लिपुलेख र लिम्पियाधुरा सहितको नक्सा नभई नेपालको पुरानै नक्सा राखिएको थियो। सरकारले भने पदक घोषणा गत वर्ष भएकाले त्यही समयमा प्रचलनमा रहेको नक्सा राखेको बताउँदै आएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकामा 11 करोड 71 लाख भन्दा बढीले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोपको कम्तीमा एक डोज लगाएका छन्। अमेरिकाको Centers for Disease Control and Prevention CDC अनुसार अहिलेसम्म अमेरिकामा समग्रमा 18 करोड 34 लाख डोज कोरोना खोप दिएको छ, जसमध्ये 7 करोड 6 लाख भन्दा बढीले कोरोना खोपको पुरा डोज लिइसकेका छन्। अमेरिकामा दुई डोज आवश्यक पर्ने फाइजर र मोडर्ना र एक डोज मात्र लगाएर पुग्ने जोन्सन एन्ड जोन्सनको खोप लगाउने अभियान सञ्चालन भइरहेको छ। मे 1 सम्ममा सबै अमेरिकी नागरिकलाई कोरोना खोप पुर्याउने अमेरिकाले लक्ष्य लिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना महामारी नियन्त्रणमा आफ्नो प्राथमिकता रहेको बताउँदै आएका छन्। गत जनवरी महिनामा अमेरिकामा कोरोना संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा पुगे पनि त्यस यता भने नयाँ संक्रमितको संख्यामा केही कमी आएको छ। अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL 2021 र हैदराबादको अस्ट्रेलिया ओपनर डेभिड वार्नरले गर्नेछन्। यी दुवै ब्याट्सम्यान आक्रामक ब्याटिङका लागि चर्चित अन्तर्राष्ट्रिय नाम हुन्। कोलकाताले 4 विदेशी खेलाडीको कोटामा Shakib Al Hasan, Morgan, Andre Russell र प्याट कमिन्सलाई मौका दिने सम्भावना छ। ओपनिङ शुभमन गिल र नीतिश राणाले गर्ने सम्भावना छ। मोर्गन, दिनेश कार्तिक र साकिब अल हसनले मध्यक्रममा ब्याटिङ सम्हाल्नेछन्। फिनिसरमा आन्द्रे रसेल छन्। रसेलले आफ्नो लय समाएका टोलीलाई सहज जित दिलाउन सक्छन्। आक्रामक र ठूला सटका लागि परिचित रसेलले एकै ओभरमा खेललाई मोड्न सक्छन्। प्याट कमिन्स पनि तल्लो क्रममा ठूला सट प्रहार गर्न सक्छन्। हरभजन सिंह र वरुण चक्रवर्तीलाई स्पिन हतियार हुन्। तीव्र गतिमा प्याट कमिन्सलाई प्रसिद्ध कृष्ण र कमलेश नगरकोटीले साथ दिने सम्भावना छ। हैदराबादले आफ्नो 4 विदेशी खेलाडीको कोटामा वार्नरसँगै जोनी बेयरस्टो, राशिद खान र जेसन होल्डरलाई मौका दिन सक्छन्। माई टिभी समाचार अहिलेलाई यति नै।
अर्को समाचार लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।